कारक र विभक्ति। वाक्यमा भएका पदहरूले क्रियापदसँग राख्ने सम्बन्धलाई कारक भनिन्छ अथवा क्रियाको प्रकार्यसित सम्बन्ध राखी वाक्यमा कर्ता, कर्म, करण आदि भूमिका निर्वाह गर्ने नामिक पदलाई कारक भनिन्छ। त्यसैगरी कर्ता, कर्म, करण, सम्प्रदान, अपादान र अधिकरण कारक हुन्। विभक्ति। कारकलाई बुझाउन प्रयोग गरिने चिन्हलाई विभक्ति भनिन्छ अथवा वाक्यमा प्रयुक्त नामिक पदको कामलाई विभक्त गर्ने प्रत्ययलाई विभक्ति भनिन्छ। वाक्यमा भनिएको काम गर्ने नामिक पद कारक हुन् भने कारक बुझाउने चिन्ह विभक्ति हुन्। ले, लाई, ले, द्वारा, बाट, लाई, देखि, बाट, को, का, कि, रो, रा, री, नो, ना, नि, मा चाहिँ विभक्ति चिन्ह हुन्।